नमस्कार, सारदा आमाको जागरमा सबैको शुभ होस्, सबैको दिन राम्रो होस्, सबैलाई राम्रो आओस्, भगवानमा मन लागोस् सबैलाई। आज म भगवद् गीताको 16औं अध्यायको दैवी सम्पत्तिका 26 गुण के के हुन् भनेर पढ्दैछु। नडर्नु सात्विकी वृत्ति, ज्ञानको योगको स्थिति, तप दान यज्ञ दम्भ सृजता पाठमा मति। भगवानले भन्नुभयो अभय नडर्नु भनेको अभय नहुनु, शुद्ध सात्विकी वृत्ति लिनु, ज्ञान योग र कर्मयोगको तारतम्यसित व्यवस्था गर्नु, दान दिनु, दम्भ नगर्नु, स्वाध्याय अर्थात् स्वधर्मको अनुसार रोज रोज पठन पाठन गर्नु, तपस्या गर्नु, सरलपना लिनु भनेर भन्नुभएको छ। हे तेज दया क्षमा शौच अहो अद्रोहित्वं ममानिता दैवी सम्पत्ति बालाका हुन्छन् यी गुण सर्वसम्पदा सर्वदा। हे भारत, तेजस्वीपना लिनु, धैर्य सहनु, पवित्र हुनु, द्रोह नगर्नु, घमण्डीपना नराख्नु, यिनै 26 गुण सम्पत्तिका जन्मेका पुरुषहरूलाई प्राप्त हुन्छन्। आसुरीत्वपना लक्षण कस्ता हुन्छन् त भने छल सेखी मैमत्याई रिस अज्ञान निष्ठरी हुन्छन् आसुरी सत्पनमा जन्मेका सधैँभरि। हे पार्थ, दम्भ सेखीद्वारा अभिमान, क्रोध, निष्ठुरीपना र अज्ञान यी 6 गुण आसुरी सत्पनमा जन्मिएकालाई प्राप्त हुन्छन् भनेर यसरी भन्नुभएको छ। दैवी सम्पत्ति मोक्षाय निबन्धासुरी मता या सूचम सम्पदम देवीं मन भिज्यातोषि पाण्डव। हे देवी छ मोक्षमा यी नीति बन्ध नीति छ आसुरी देवीमा जन्मेको छ, किन सोच्छौ यसो गरी। हे पाण्डव, यी सम्पत्मा देवी सम्पत् परिणाममा मोक्षदायक र आसुरी चाहिँ बन्धदायक जन्मी भनी जन्मिएको छ। तिमी दैवी सङ्कल्पमा जन्मेका छौ, यसकारण शोक नगर। प्राणीका सृष्टिमा श्रेणी दुई छन्, दैव आसुर। कहे विस्तारले दैव, म भन्छु अब आसुर। के गर्नु वा के नगर्नु जान्दैन आसुरी जन। रहन्न तिनमा शौच सत्य आचार अर्जुन। ती भन्छन् जगत झुटो निराधार अनिश्चर, अर्को सम्बन्धले शून्य कामना तृप्तिको घर। यस्तो सम्झी अल्पबुद्धि नष्टात्मा दुष्ट मानव जन्मन्छन् कुर कर्ममै नाच्छन् ती लोक पनि सब भनेर यसरी राक्षसी चाहिँ आसुरी चाहिँ कस्ता हुन्छन् त, शुद्ध आसनमा नबस्ने यस्तो भनेको छ। अपार कामना गर्दै दम्भ मान मन्दाध भई नमानी कल्पना लि गर्छन् दुष्कर्म ती सधैँ। नमरुन्ज्यालको पापी लम्बा ने देश चिन्तना लिने कामोपभोगमा डुब्दै यो सर्वस्व ठानने। यस्तै किसिमले आम मरणान्त सुखभोग निमित्तका अनगिन्ती चिन्तनाले डसिएका, कामोपभोगमा डुबेका र निश्चयपूर्वक त्यहीलाई नै सर्वसार मानिरहेका, सयौँ करोडौँ आशापाशले जकडिएका, काम क्रोधमा तत्पर रहेका र यस्ता असुरी जन मजाको सुख उडाउनको लागि अन्यायले धेरै धन लुटेर जम्मा गर्न चाहन्छन्। आज मैले यति पाएँ, पछि यति म पाउला, साथमा यति मेरो छ, भोलि त्यो अरू आउला। मैले आज यो यति पाएँ, भोलि त्यो मनोरथ सिद्ध गर्नेछु। आज मैले यति मेरा धन मेरा साथैमा छ, अरू धेरै मेरा हात पर्न आउनेछ। मैले यो मारियो शत्रुमा म मारुला अरू पछि, मै हुँ मालिक मै भोगी मै सिद्ध बलवान सुखी कुलीन धनवान मै हुँ, मेरो छ को बराबर पुज्छु दिन्छु मोज गर्छु ठान्छु ठान्ने ती मूर्ख पामर। हजारौँ मनली घुम्दै मोहका जालमा परी सुख भोगादिमा लट्टु डुल्छन् नरकमा झरी। आत्मग्लानी ठठेउराती मै मत्तु धनमानले गर्छन् नामका यज्ञ विधि छोडेर दम्भले। आफ्नो प्रशंसा गर्ने, हट गरी अड्किने, धन र मानका मदले युक्त भएका ती आसुरी शास्त्रको विधि छोडेर दम्भले खालि नामको निमित्त मात्र यज्ञ गर्दछन्। बल सेकी अहङ्कार कामना रिसले गरी सबैका घटमा बस्ने मलाई दोस्दछन् जरी। ती नीच कुर विद्वेषी नराधमहरू कन नीच योनि विषय नित्य फ्याँकिदिन्छु म अर्जुन। आसुरी योनि पाएर जन्मेका मूर्ख जीवती मलाई नचिनी जान्छन् जन्मै जन्म अधोमती। कामना क्रोध र लोभ ती यी नशा आत्मनाशक नरकद्वारा हुन् पार्थ यिनको त्यागै छ लायक। तिन यी तमका ढोकादेखि जब विमुक्त भो अब अनि आफ्नो श्रेय गरी त्यो पदनिष्ठ भो। शास्त्रको विधि छाडेर चल्छ जो मनमोजले सिद्धि सुख परमधाम कुनै पाउन्न त्यसले। सबै शास्त्र छन् सारा कार्य कार्य बुझाउन तस्मात् सार्य शास्त्र विधानैका कार्यमा चल अर्जुन। बस तिमी कर्तव्य र अकर्तव्यको निर्णय गर्नलाई तिमीले शास्त्रहरूको प्रमाण मान्नुपर्छ अनि शास्त्रमा जे बताएको छ त्यो राम्ररी सम्झेर त्यसैकै अनुसार लोकमा तिमीले कर्म गर्न उचित हुन्छ भनेर यसरी सबै अर्जुनलाई सिकाउँदाखेरि हामीले पनि यो आफूलाई सुधार्ने मौका पाउँछौँ। धन्यवाद सबैलाई यो लेखेर हामीलाई प्रमाण दिनेलाई। नमस्कार सबैको। आजको दिन यति होस्, शुभ होस्, सबैको राम्रो होस्, सबैको मनमा शान्ति आओस्। मेरो सारदा आमाको जॅागरमा आज यति छ। श्रीमद् भगवद् गीताको 16औं अध्यायको सर्टकटमा मैले छोटकरीमा मैले वर्णन गरेँ। जय होस्, जय नेपाल, सबैको सुख शान्तिले दिन बितोस्। जय नेपाल, जय नेपाल।